मुख्यतया भकुवा नाकाबाट दैनिक सयौंको संख्यामा यस्ता साइकल नेपाल भित्रिने गरेको छ। भन्सारबाट ल्याउन प्रतिपत्र देखाउनु पर्ने र भन्सार दस्तुर समेत तिर्नुपर्ने भएकोले व्यापारीले चोर बाटो प्रयोग गरी प्याज नेपाल भित्राइरहेका हुन्। कृषिजन्य सामग्रीमा 5% भन्सार दस्तुर लाग्ने गर्दछ। यसरी भित्राइएको प्याज व्यापारीले वीरगञ्जको बजारमा बेच्दैनन्। काठमाडौँमा प्याजको भाउ राम्रो रहेको भन्दै ट्रक मार्फत काठमाडौँ पठाउने गरेको पाइएको हो। वीरगञ्ज बजारमा प्याज अहिले प्रति किलो 92 रुपियाँ रहेको छ। यही प्याज काठमाडौँ पुर्याउँदा 150 रुपियाँमा बिक्री हुने हुँदा व्यापारीले काठमाडौँ पोखरा जस्ता बजारलाई रोज्ने गरेका हुन्।
प्याज अहिले कसरीको छ 460, पहिला थियो 500।
अँ।
अरूभन्दा केजी पऱ्यो, पहिले 100 रुपियाँ थियो, आज 92 रुपियाँ छ, 92 रुपियाँ।
पहिलेभन्दा रोजको कति बेच्नुहुन्छ?
अब त्यति त बिजनेस हो, कहिले 500 हुन्छ, कहिले 1000 पनि हुनसक्छ, त्यो भनेर हुन्छ।
एकाएक भारतले निर्यातमा अंकुश लगाएपछि नेपालमा प्याजको मूल्य आकाशिएको हो। केही दिन अघिसम्म 81 आकाशिएको तरकारीको मूल्य घटेपछि हौसिएका उपभोक्तामा प्याजको कारण पुनः निराशा पैदा भएको छ।
पहिला थियो 100 रुपियाँ, अहिले भइसकेछ त्यो 92 रुपियाँ।
पहिलेभन्दा सस्तो छ अहिले।
सस्तो छ अहिले, 8 रुपियाँ सस्तो छ।
मङ्सिर 7 गते भारत सरकारले प्याजको निर्यातमा कडाई गरेपछि नेपालमा त्यसको प्रभाव परेको हो। नेपालमा करिब 95% प्याज भारतबाट आयात हुने गर्दछ। भन्सार छलेर नेपाल भित्र्याइएको प्याजबाट प्रहरीले 50 वा 100 रुपियाँ लिँदै छाड्ने गरेको छ। भन्सार गर्दा प्रति बोरा करिब 180 रुपियाँ तिर्नुपर्ने हुन्छ। तर यसरी भन्सार छलेर ल्याउँदा प्रहरीलाई प्रति साइकल 150 दिँदा मान्ने हुँदा व्यापारीलाई झनै फाइदा पुग्ने गर्दछ। भकुवा नाकाबाट नेपाल भित्र्याउँदा इलाका प्रहरी कार्यालय छपकैया र अस्थायी प्रहरी पोस्ट भकुवा रहेका छन्। एउटा साइकलमा 3 देखि 4 बोरासम्म प्याज ल्याउने गरेका छन्। यसरी ढुवानी गर्ने व्यक्तिले प्रति बोरा 100का दरले भारतीय सहर रक्सौलबाट वीरगञ्जसम्म ढुवानी गर्ने गर्दछन्। न्यूज 24 टेलिभिजनका लागि वीरगञ्जबाट टिभी जर्नलिस्ट बसन्त खतिवड़ाको रिपोर्ट।